भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रिन थालिसकेपछि भुपेन्द्रले अर्कैतिर आफ्नो मन मोडिसकेको छ। भुपेन्द्रले अर्कै केटीलाई लिएर मोज मस्ती गरिरहेका हुन्छन्। यता दाजुले शङ्का गरिरहेका हुन्छन्, होइन यसले के गर्न खोजिरहेको छ र के कोसँग कुन साथी र केटा साथी हो कि केटी साथीको घरमा गयो भन्दै सोधिरहेका हुन्छन्। आफ्नो भाइ बुहारीहरूको सम्बन्ध नबिग्रियोस् भनेर भुपेन्द्रको दाजुले सोचिरहेका हुन्छन्। तर भुपेन्द्रले भने आफ्नो श्रीमती भुन्टी, त्यो सोझी भुन्टी अनपढ र अशिक्षितसँग बस्नु भन्दा त अब नयाँ बिहे गरेरै छोड्छु भन्दै भुपेन्द्रले त्यो केटीसँग रात बिताइरहेका हुन्छन्।
80 पसलतिर
र त्यो केटी ले पनि भनिरहेकी हुन्छन्, तपाईँले मलाई पछि गएर धोका दिन त हुन्न नि, मलाई यति लागिरहेको छ कि तपाईँले पछि धोका दिन सक्नुहुन्छ भनेर धेरै सोधिरहेकी हुन्छन्।
80 पसल कुहिहाल्छ त अब हो।
तर भुपेन्द्रले भनिरहेका हुन्छन्, मबाट त्यस्तो धोका हुनै सक्दैन, तिम्रो मायामा डुबिसके म, तिमी बिना म बाँच्न सक्दिनँ भन्दै भुपेन्द्रले भनिरहेका हुन्छन्।
लिनुपर्ने हो। त कुहिहाल्छ
उता भुन्टी भने सोचमा परिरहेकी हुन्छन्, कतै मैले धेरै ठुलो गल्ती त गरेको छुइनँ, मेरो श्रीमानलाई छोडेर माइती घरमा आएकी छु, किन यो माइतमा आएछु, मेरो श्रीमान जे जस्तो भए पनि श्रीमानसँग बिताउनु पर्ने हो जिन्दगी भन्दै भुन्टीले धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन्। उता भुन्टीको ससुराले पनि सोचिरहेका हुन्छन्, भुन्टी बुहारी एकदम सोझी राम्री थिइन्, अब यो छोराले के गर्न खोजिरहेको छ भुपेन्द्रले, र यिनीहरूको सम्बन्ध जसरी भए पनि छिटै मिलाउनु पर्छ भन्दै आफ्नो जेठा छोरालाई, तिमी आएदेखि मलाई धेरै तनाव मुक्त भइसकेको छ, अब त्यो भुपेन्द्र र भुन्टीलाई चाँडै मिलाउने प्रयास गर है भनेर भनिरहेका हुन्छन्। र उता भुपेन्द्रको आमा र बहिनी भने बिहे गर्नको हतार गरिरहेका हुन्छन्। र आफ्नो बहिनी र आफ्नो छोरीको त्यो हरकत देखिसकेपछि भुपेन्द्रको बुवा पनि वाक्क दिक्क भएका छन्। आफ्नो छोरीको त्यस्तो व्यवहारले गर्दाखेरि फेरि उसको भविष्य र उसको केटासँग नराम्रो सम्बन्ध हुन्छ होला र झैँ झगडा भएपछि पछि फेरि डिभोर्स हुन्छ होला, यस्तो मान्छेलाई बिहे गरिदिनुभन्दा त नगरिदिँदै बेस हुन्छ होला भनेर आफ्नो छोराहरूसँग सल्लाह गरिरहेका हुन्छन्। तर भुन्टीको सासू अर्थात् भुपेन्द्रको आमाले भने जबरजस्ती बिहे गर्न खोजिरहेका हुन्छन्। र यता भुन्टी अब भुपेन्द्रले अर्कै केटीसँग लागिसकेपछि भुन्टीलाई अब के गर्छन् होला बिचरा, ती सोझी भुन्टी आफ्नो श्रीमानको परिवारको लागि आफ्नो दुःख कष्ट र आफ्नो सासू आमा र आफ्नो नन्दले दिएको यातना समेत सहेर बसेकी थिइन्। तर अन्त्यमा आएर